यति बेला यो बोर्डलाई उद्घाटन गर्नको निमित्त यति बेला सबैजना हौसिराख्नु भएको छ।
यहाँनिर एकछिन ल, एकजना लु पानी पर्यो, हामी पानीमै गर्छौँ होइन।
कस्तो छ हामी पनि हेर्नको लागि निकै नै उत्साही छौँ, लालायित छौँ।
यहाँ ल उताबाट तान्नु पर्यो होला होइन।
दर्शक महानुभाव, यहाँ जिरो पोइन्टमा राखिएको अत्यन्त ठुलो बोर्ड कस्तो छ?
हो ल
ओ my God, दामी।
यहाँ श्रम संस्कृति पार्क आउनको लागि भनेर उहाँहरूले धेरै नै मलाई गुनासो पोख्नु भयो कि काउन्टरमा त म हुन्छु नि त, गुनासो पोख्नु भयो। यहाँ आउनको लागि तपाईँहरूले चाहिँ जिरो पोइन्टमा कुनै बोर्ड राखिदिनु भए हामीलाई सजिलो।
यदि मेयर हर्क साम्पाङ त्यस्तो एकाङ्की भइदिएको भएदेखि अनि उहाँकै मात्रै आदेश सुनेर चाहिँ हामी चाहिँ सानो भएर चाहिँ खुम्चिलो भएर चाहिँ जे पनि उहाँले भन्दाखेरि चाहिँ यस मेन भनेर चाहिँ काम गर्ने जस्तो सोच्नु भएको छ कतिले। त्यो
धरान भन्ने बित्तिकै धरानको इतिहास, धरान कसरी रह्यो भन्ने त्यहाँ गएर प्रष्ट हामी देख्न सक्छौँ।
राम दाजुलाई अनि
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म आइपुगेको छु यो धरान 13 यो जिरो पोइन्ट। धरान 13 जिरो पोइन्ट भन्ने बित्तिकै एकदमै चर्चित ठाउँ पनि हो दर्शक महानुभाव, यही नै हो जिरो पोइन्ट। यही जिरो पोइन्टबाट अहिले पछिल्लो समय मेयर हर्क साम्पाङको परिकल्पनामा बनेको श्रम संस्कृति पार्क छुट्ने उक्त जिरो पोइन्ट, जुन यही जिरो पोइन्टबाट चाहिँ नि उक्त पार्क जानको लागि चाहिँ नि यहीँदेखि नै छुट्नुपर्छ। दर्शकवृन्द, यति बेला यो जिरो पोइन्टमा राखिएको बोर्ड, लोकेसन बोर्ड, श्रम संस्कृति पार्कतर्फ जाने बाटो बोर्ड जुन चाहिँ राखिएको थियो त्यो बोर्डको लागि मेयर साहब आउनुहुन्छ भनेर यहाँ धेरै बेर हामी पर्ख्यौँ। उहाँकै बाहुलीबाट चाहिँ, उहाँको हातबाट चाहिँ यसलाई चाहिँ देखाउने कि केही कुरा उहाँले भन्नुहुन्छ कि भनेर हामीले पर्खेका थियौँ, तर उहाँ कार्यव्यस्तताले गर्दाखेरि यति बेला यहाँ आउन सक्नु भएको छैन।
सेवारो नमस्कार सबैजनालाई। हामी चाहिँ दैनिक जसो सामाजिक काममै व्यस्त हुन्छौँ भनेर चाहिँ नभन्नु भन्नुभएको चाहिँ फेरि भनिहालिन्छ होइन, मुखमै त्यही छ। अनि बिहान उठ्ने बित्तिकैदेखि चाहिँ मन नै यही समाज र सामाजिक कामप्रति चाहिँ ध्यान नै त्यतै मात्रै हुन्छ। जब जुरुक्क उठ्यो, तातो पानी खायो, हिँडिहाल्यो भने जस्तो छ। सबै मेयर हर्क साम्पाङकै अभियान हुन् र उहाँको मात्रै होइन, हाम्रो पनि हो। भर्खरै पनि हामीले एउटा राम्रो कामको चाहिँ शिलान्यास गरेर आइसकेका छौँ। मेयर हर्क साम्पाङले केही दिन अगाडि चाहिँ हामीले कफी गफ गर्दाखेरि भेटघाट त भइ नै रहन्छ होइन, कहिलेकाहीँ अलिकति स्पेसल कुराकानी पनि हुन्छ। त्यति बेला भन्नुभएको थियो यो ज्येष्ठ नागरिक पार्क पनि बनाउने अनि ओल्ड केयर सेन्टर पनि बनाउने भन्ने खालको कुराहरू पनि सेयरिङ गर्नुभएको थियो। उहाँले कतिपय कुराहरू चाहिँ सेयर गर्नुहुन्छ, किनभने उहाँ एक्लैले यो सबै कुराहरू अभियानहरू एक्लैले सम्भव पनि छैन। उहाँले एउटा परिकल्पना गर्नुहुन्छ, भिजन बनाउनुहुन्छ, त्यस पछाडि त त्यो भिजन पुरा गर्नको लागि, उहाँको सपना साकार बनाउनको लागि चाहिँ सबैजनाको सहयोग चाहिन्छ भन्ने छ। त्यही भएर सरसल्लाह पनि गर्नुहुन्छ उहाँले। कतिपयले चाहिँ ए मेयर हर्क साम्पाङले तिमीहरूलाई गन्दैन मान्दैन भनेको पनि सुन्दैन भन्ने खालकोहरू पनि छ होइन दाजु। पत्याउनु त पत्याउँदैन, सबै उसकै कुराहरू मात्रै तिमीहरूले गर्नुपर्ने, मान्नुपर्ने, यस भन्नुपर्ने भन्ने खालको कुराहरू छ। त्यो चाहिँ भ्रम हो। यदि मेयर हर्क साम्पाङ त्यस्तो एकाङ्की भइदिएको भएदेखि अनि उहाँकै मात्रै आदेश सुनेर चाहिँ हामी चाहिँ सानो भएर चाहिँ खुम्चिलो भएर चाहिँ जे पनि उहाँले भन्दाखेरि चाहिँ यस मेन भनेर चाहिँ काम गर्ने जस्तो सोच्नु भएको छ कतिले, त्यो चाहिँ पटक्कै होइन होइन। उहाँले चाहिँ फेरि काम र श्रमदान र जसले उहाँको अभियानलाई चाहिँ सपोर्ट गरेको छ, सबभन्दा बढी माया गर्ने चाहिँ त्यस्ता व्यक्तिहरूलाई उहाँ कहिल्यै गाली पनि गर्नु पनि हुन्न, नराम्रो पनि भएको छैन। 3 वर्षको अन्तरालमा आजसम्म उहाँसँग मेरो एक शब्द पनि ठाक ठाक ठुकठुक पनि चर्काचर्की पनि परेकै छैन, किनभने उहाँले काम गर्ने मान्छेलाई सम्मान गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ, सल्लाह लिनुहुन्छ होइन। सल्लाह लिने भन्ने क्रममा चाहिँ उहाँले पुरै चाहिँ माइकिङबाट तपाईँ मलाई सल्लाह दिन आउनुहोस् भन्ने खालको त होइन, तर बसेर कुराकानी चाहिँ गर्छौँ हामीले। त्यही सिलसिलामा चाहिँ यो चाहिँ ज्येष्ठ नागरिक सम्बन्धी अनि कता के गर्ने भन्ने कुराहरू चाहिँ छलफल गरेका थियौँ, सरसल्लाह गरेका थियौँ। अनि उहाँको चाहिँ सबैभन्दा राम्रो बानी भनेको चाहिँ भिजन बनाउने, काम गर्ने, ठ्याक्कै एक्सनमा उत्रिहाल्ने। कहिलेकाहीँ हामी केही कुराको चाहिँ कम्प्लेन त नबनाउँ, कुराहरू लिएर जाँदाखेरि उहाँलाई लाग्यो भने भनिसकेको छैन, हामीले सबै कुरा भनिसकेको छैन, उहाँले बुझेर फोन गरिहाल्नुहुन्छ, एकछिन पछाडि गर्ने कुरा छैन। जस्तै मैले पानी आएन भनौँला, बिजुलीको लाइन आएन अथवा केही हुन्छ प्रब्लमहरू यस्तो यस्तो छ है भन्दाखेरि चाहिँ उहाँलाई सही लाग्यो भने चाहिँ ठ्याक्कै फोन गरिहाल्ने होइन। त्यो चाहिँ सबभन्दा राम्रो उहाँको चाहिँ राम्रो काम हो क्या, सोच्ने, एक्सनमा उत्रिहाल्ने।
र हामीले त्यही अनुसार आज त्यो शिलान्यास पनि गरिसकेका छौँ। ज्येष्ठ नागरिक पार्क, त्यहाँको चाहिँ अध्यक्षको रूपमा चाहिँ स्वतन्त्र दिदी बहिनीहरू जसले चाहिँ एसडिबी रोज गार्डन बनाइसक्नु भएको छ, धेरैवटा काम गरिसक्नु भएको छ उहाँहरूले, मौनता पार्क पनि बनाइसक्नु भएको छ। महिला दिदी बहिनीहरूलाई, आमाहरूलाई, सबैजनालाई उहाँले एकदमै सक्रिय रूपमा होइन आफूले सक्ने खालको भूमिका दिएर चाहिँ एकदमै राम्रो काम पनि गरिराख्नु भएको छ। र अहिले चाहिँ त्यसको अध्यक्षको रूपमा हुनुहुन्छ हाम्रो पूर्व अध्यक्ष हुनुहुन्थ्यो होइन विष्णु दिदी, पूर्व अध्यक्ष हुनुहुन्थ्यो स्वतन्त्र महिला दिदी बहिनीको, अहिले चाहिँ उहाँको अध्यक्षतामा चाहिँ ज्येष्ठ नागरिक पार्क बन्दैछ। सम्पूर्ण टिमलाई हामी बधाई पनि दिन्छौँ होइन, र थुप्रै कामहरू पनि छ। र अर्को हाम्रो यहाँनिर चाहिँ हामी अब लामो व्याख्या नगरिकन सबै बुझिहाल्छौँ। हामी अहिले जिरो पोइन्टमा छौँ। अनि हाम्रो दाजुहरू हुनुहुन्छ, राम दाई हुनुहुन्छ, एकराज दाई हुनुहुन्छ, बहिनी रिमा होइन। आज चाहिँ हामी यो लोकेसन श्रम संस्कृति पार्क कहाँ छ भनेर चाहिँ लोकेसन धेरैलाई चाहिँ गडबडी भएकोहरू चाहिँ पाइयो। त्यसमध्येमा चाहिँ अहिले भर्खरै पनि पर्यटकहरू यता भेडेटारपट्टि गइराख्नु भएको थियो र यो लोकेसन बोर्ड चाहिँ जिरो पोइन्टमा राखिएको छ। त्यसको चाहिँ स्पोन्सर गर्नुभएको छ श्रम संस्कृति बोर्ड, सहयोगीदाता प्रसाद सिंह कम्फे लिङथेप धरान 16, अनि सहयोग छ आएको 20,000 छ, कुल खर्च चाहिँ 19,500 भनेर चाहिँ उहाँ दाइले चाहिँ उहाँको चाहिँ ओरिजिनल शङ्खसभा। अनि दाजु के पर्नुभयो उहाँ?
सङ्खुवासभा ओरिजिनल चाहिँ मेरो चाहिँ मामा पर्नुहुन्छ।
उहाँ चाहिँ अनि उहाँलाई पनि बोलाइदिनु है भन्नुभएको रहेछ। र त्यो अनुसारको बोर्ड चाहिँ आज यो जिरो पोइन्टमा एकदमै पर्यटकहरू झुक्किनु भयो र त्यसैले अब यसको कोअर्डिनेटरको रूपमा चाहिँ हाम्रो बहिनी रिमा गुरुङ भएकोले गर्दाखेरि फेरि कर्मचारी किन कसरी भन्नुहुन्छ होला, कतिपय चाहिँ कर्मचारी आफैले पनि यस्ता कुराहरू चाहिँ उहाँहरू आफैले पनि जान्नुपर्छ होइन। त्यसको कोअर्डिनेटरको रूपमा चाहिँ बहिनी रिमा गुरुङ छन्। अब यसलाई हामीले धेरै लामो नभनिकन अब अहिले फेरि पनि भन्छौँ हामी, यसलाई के गर्ने, उद्घाटन गरौँ। अब यसलाई उद्घाटन गर्नेमा चाहिँ हाम्रो अब राज भाइले केही भनेर गर्ने कि ल भन्नु, ए ए ए
स्पोन्सर चाहिँ उहाँ हो भन्नु
भयो।
भाइले नै भन्नुहुन्छ। अब
ल, विशेष श्रम संस्कृति बोर्ड यो चाहिँ धरानमा अति आवश्यक लागिरहेको थियो मलाई।
म ए खै खता ए अनि लगाइदिएको भन्थेँ नि त।
म आरा धरान फोटो स्टुडियो सञ्चालन गरिरहेको छु श्रम पार्कमै, र त्यहाँनिर मैले एउटा सिम्पल एउटा बोर्ड डिजाइन गरेर जुन राखेको थिएँ त्यो बोर्ड चाहिँ अगाडिपट्टि राख्दा धेरैले रुचाउनु भयो त्यो बोर्ड, र जति कतिले सेल्फी हान्नुभयो। त्यो सम्पूर्ण पार्कमा के छ भनेर एउटा बोर्डमा मैले प्रष्ट तरिकाले डिजाइन गरिदिएको छु। त्यो डिजाइन हेरेर उहाँहरू त्यो ठाउँमा जस्तै अब श्रम पार्क त आउनुहुन्छ, अगाडि आउनुहुन्छ, रोज गार्डन र रक गार्डन देख्नुहुन्छ, घुमेर फर्किनुहुन्छ। त्योभन्दा माथि जान अलिकति झुक्किनुहुन्छ क्या, तर त्योभन्दा माथि गयो भने अझै राम्रो पार्क बनिएको छ। लौरे मामाहरूलाई विशेष धन्यवाद दिनुपर्छ। हामी यो धरानीवासी भएर उहाँहरू तिनवटा पल्टनको एक युनिटी बनाएर धरानबाट सुरुवात गर्नुभएको छ होइन। धरानलाई उँभो लाउन पहिला लौरेको सहर भनेर चिनिन्थ्यो, बिचमा अब कता के के भएर अलिकति गडबड भइराखेको अवस्थामा मेयर हर्क साम्पाङ आएपछि उहाँले श्रमको सहर भनेर चिनाउनु भएको छ। त्यसैमा उहाँले अर्को एउटा इँटा थपिदिनु भएको छ हाम्रो लौरे मामाहरूले होइन। गोर्खा चौतारी छ, माथिल्लोपट्टि आरा धरान पार्क छ। आरा धरान भन्ने बित्तिकै धरानको इतिहास, धरान कसरी रह्यो भन्ने त्यहाँ गएर प्रष्ट हामी देख्न सक्छौँ। तल्लोपट्टि श्रमदान चौतारी बनिएको छ। हाम्रो रोजनजीलाई विशेष उहाँलाई पनि धन्यवाद दिनुपर्छ, किनभने मेयर हर्क साम्पाङ पछि म रोजन सरलाई पनि विशेष विशेष उहाँलाई धन्यवाद। सायद त्यो ठाउँमा एउटा सिम्पल चौतारो बनाएर राखेको भए आज यो पर्यटकहरू दिनमा 300-400 जना भित्रिन्छ, त्यो अवश्य भित्रिने थिएन। उहाँको भिजन, उहाँको डिजाइन, रोजन सरलाई पनि विशेष धन्यवाद दिनुपर्छ। उहाँले त्यस्तो राम्रो पार्क बनाउनलाई उहाँको पनि ठुलो सहयोग रहेको छ। र यो बोर्ड चाहिँ विशेष आज यो जिरो पोइन्टमा राखिँदैछ। यस्तो बोर्डहरू चाहिँ जस्तै अब धरान आउँदै गर्दा तलबाट तिनकुने गेटमा हुनु पर्यो होइन, जस्तै भेरेटारदेखि आउँदा माथि भेरेटार साइडमा पनि राख्नु पर्यो, पानमारा साइडमा राख्नु पर्यो, तपाईँको यता चतरादेखि आउँदा यता साइडमा राख्नु पर्यो, चारै कुनामा राखेर हामीले जति प्रमोसन गर्न सकियो होइन। जस्तै हामी कुनै ठाउँ गयौँ भने पनि यस्तो ठुल्ठुलो होर्डिङ बोर्डहरू देख्न सक्छौँ। त्यहाँ हिँड्दै गाडीमा हिँड्दै जाँदा ओहो यस्तो पार्क रहेछ हौ, यहाँ त घुम्न जाउँ है भन्ने हुन्छ सबैको। र उहाँहरू पनि यो धरानदेखि पास हुँदै हुनुहुन्छ भने ठुलो बोर्ड देखोस्, आहा धरानमा त यो पो रहेछ त, यहाँ जानुपर्ने रहेछ, घुम्नु पर्ने रहेछ भनेर कुनै ठाउँ भेरेटार उहाँहरू घुम्नु जाँदै हुनुहुन्छ भने धरानमा एक दिन होल्ड भएर उहाँहरू भेरेटारसम्म पुगोस् के होइन। पछिल्लो समय यही तरिकाले धरान अगाडि बढिरहेछ, पर्यटकहरू भित्रिँदैछन्। पहिला एकजना नआउने ठाउँमा अहिले दिनमा धेरैजना आउनुहुन्छ, खुसी लाग्छ। यसरी यो बोर्ड चाहिँ धरान उपमहानगरपालिका लगायत होइन पर्यटन बोर्ड उहाँहरूको को हुनुहुन्छ, जस ठाउँ ठाउँमा यसरी राखिदिनु होला। र विशेष गरी हाम्रो सहयोगी दाता अघि मिना दिदीले पनि भनिसक्नु भएको छ, प्रसाद सिंह कम्फे हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले एउटा सुरुवात गरिसक्नु भएको छ। अब अरू दाताहरू सायद आउनुहुन्छ होला, तल्लोपट्टि पनि बस्नेछ, उता पनि। सायद यो चाहिँ एउटा डिजिटल बोर्ड ठुलो भयो भने झन् हामीलाई राम्रो हुने थियो धरानीवासीहरूको लागि, सायद त्यो पनि होला भन्दै अब हामी यो चाहिँ होइन हाम्रो मिना दिदी अब हाम्रो अग्रज दाजुहरू हुनुहुन्छ, उहाँहरूकै हातबाट चाहिँ खोलौँ कि के होला।
ल, त्योभन्दा पहिला चाहिँ हाम्रो रिमा बहिनी कोअर्डिनेटरले चाहिँ दाजुहरूलाई हामी त सिम्पली the best कार्यक्रम खदा चाहिँ अघि लाउनु पर्ने थियो, हामीलाई कामकै हतार हुन्छ कि, त्यही भएर हाम्रो दाजु
ल
ल अस्ट्रेलिया
राम दाजुलाई अनि
स्पोन्सर
एकराज दाईलाई होइन दाजुहरू त अनि हाम्रो अब अनि राज भाइलाई नै होइन भाइलाई नै हो आज यो तपाईँहरू।
यता अग्रज उता मिना दिदीलाई, ए मलाई नै हो। ल ल धन्यवाद धन्यवाद।
ल ट्याक्कसँगले अब यहाँ के छ भन्ने कुरा थाहा भएन कि। ल अब चाहिँ यहाँ चाहिँ हाम्रो दाजु हामी सबैले चाहिँ हामी यसरी नै कार्यक्रम गर्छौँ। यसलाई कसरी खोल्ने चाहिँ भाइले लिड गरिदिनु न त। ल पानी पनि परिरहेछ कि दाजु पनि लु यहाँ एकछिन ल एकजना लु पानी पर्यो, हामी पानीमै गर्छौँ होइन।
ल साथीहरू, यति बेला यो बोर्डलाई उद्घाटन गर्नको निमित्त यति बेला सबैजना हौसिराख्नु भएको छ। कस्तो छ हामी पनि हेर्नको लागि निकै नै उत्साहित छौँ, लालायित छौँ।
यहाँ ल उताबाट तान्नु पर्यो होला होइन।
दर्शक महानुभाव, यहाँ जिरो पोइन्टमा राखिएको अत्यन्त ठुलो बोर्ड कस्तो छ?
हो ल
ओ my God, दामी दामी दामी।
ल ल आमा अब डिजिटल आउनै बाँकी छ, पानी पनि परेको छ, एकदम शुभ साइड पनि भयो होइन।
ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूले जिरो पोइन्टमा पछिल्लो समय अत्यन्तै सुन्दर बोर्ड राखिएको छ।
अनि यो बोर्ड स्पोन्सर गर्नुहुने हाम्रो दाता प्रसाद सिंह कम्फे लिङथेप धरान 16 र उहाँले चाहिँ 20,000 बराबरको चाहिँ स्पोन्सर गर्नुभएको छ। अब चाहिँ पक्कै पनि हाम्रो पर्यटकहरू झुक्किनुहुन्न होला होइन। यो 0 पोइन्टदेखि भेडेटार जाने बाटो हो र यो श्रम संस्कृति पार्क चाहिँ यताबाट जान्छ।
यहाँ फोटो रहेछ उहाँको।
त्यसैले हामीले चाहिँ ए यहाँ फोटो रहेछ, जुम गरिदिनु होला उहाँलाई। उहाँले चाहिँ पहिला हाम्रो म्युजिकल कन्सर्टहरूलाई पनि एकदमै धेरै धेरै चाहिँ सहयोग गरिसक्नु भएको छ होइन। धेरै कुरा मेयरहरूको साम्पाङको हरेक अभियानमा उहाँको योगदान छ। साँच्चै राम्रो लाग्यो यो बोर्ड चाहिँ। अब चाहिँ अघि नै दुईजना पर्यटकहरू झुक्किनु भएको थियो कि हामी यहाँ बस्दा बस्दै, अब चाहिँ कोही पनि नझुक्किनु होला। यो 0 पोइन्टमा आएर यो चाहिँ पूर्वपट्टि होइन, यो चाहिँ उत्तरपट्टिको बाटो चाहिँ लाग्नु होला भनेर यो लोकेसन राखिदिएको छ। अब डिजिटल बोर्डमा पनि कसैले स्पोन्सर गर्न चाहनुहुन्छ भने हामी अपिल पनि गर्दछौँ होइन।
ल
दाजुहरू केही भन्नुहुन्न?
होइन, हामी।
ल thank you so much, धेरै धेरै धन्यवाद।
ल ल त्यसो भन्दै यो अब यो चाहिँ कता छ भने जस्तै हो कि।
ल ल thank you so much, धेरै धेरै धन्यवाद।
रिमाले केही भन्ने हो कि? लु रिमालाई अलिकति सुन्ने भन्न, लु
साँच्चै सुन्दर बोर्ड सरी यति बेला यहाँ उद्घाटन भइसकेको छ दर्शक महानुभाव। र अब भने चाहिँ तपाईँहरू यो जिरो पोइन्टमा आउनुहुन्छ।
रिमाले चाहिँ भन्छ कसरी त्यो कुरा।
जिरो पोइन्टमा आइसकेपछि श्रम संस्कृति पार्क जाने बाटो कता हो भनेर तपाईँहरू पक्कै पनि अवश्य झुकिनुहुन्छ। सिधै पूर्वबाट आउनुहुन्छ, यसरी आउनुहुन्छ। यो बिचमा एउटा जिरो छ अनि यहाँ आइसकेपछि दुईवटा बाटो छ। यो भनेको चाहिँ पूर्वतर्फ भेडेटार धनकुटा हिले जाने बाटो रहेको छ भनेदेखि योतर्फ भनेको चाहिँ योतर्फ बाटो भनेको चाहिँ श्रम संस्कृति पार्क जाने बाटो रहेको छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला हामी चाहिँ नि
हेर्दा त्यो
हामीलाई कुनै पनि लोकेसनहरू हामीले देखेन यहाँ श्रम संस्कृति पार्क आउनको लागि भनेर उहाँहरूले धेरै नै मलाई गुनासो पोख्नु भयो क्या। काउन्टरमा त म हुन्छु नि त, गुनासो पोख्नु भयो यहाँ आउनको लागि तपाईँहरूले चाहिँ जिरो पोइन्टमा कुनै बोर्ड राखिदिनु भए हामीलाई सजिलो हुन्थ्यो यहाँ आउनको लागि भनेर भिजिटरहरूले गुनासो पोख्नु भएको भएर अनि हामीले राख्नु चाहिँ राखेको हो अलि अगाडि पनि, तर लेफ्ट साइडमा परेछ उतापट्टि तल्लोपट्टि लेफ्ट साइडमा, अनि कसैले पनि देख्नुहुन्न रहेछ क्या, कसैको नजर त्यता नजाँदो रहेछ। अनि त्यसपछि मैले चाहिँ दाइलाई यस्तो यस्तो बोर्डको चाहिँ आवश्यकता थियो भनेर मैले चाहिँ प्रसाद दाइलाई भनेको भएर उहाँहरूले चाहिँ अनि हुन्छ बहिनी म स्पोन्सर गर्छु नि त भन्नुभयो। अनि उहाँको स्पोन्सरमा उहाँले यो पहिलोचोटि स्पोन्सर भने पक्कै पनि गर्नुभएको होइन, पहिला मिना दिदीले स्टार्टिङ गर्नुभएको हर प्रोग्राममा होइन, पहिलो सुनिमा पारुहाङको कन्सर्टमा, दोस्रो कन्सर्टमा उहाँले बार बार पटक पटक धरानमा भएको जुनसुकै प्रोजेक्टहरूलाई पनि लाइक होइन विकास प्रोजेक्टहरूमा मिना दिदीहरूले गरेको कामहरूमा सबैमा उहाँले सहयोग गर्दै आउनुभएको छ पहिलादेखि पनि। र अहिले पनि दाइले यो बोर्डको लागि 20,000 सहयोग पठाउनु भएको थियो र यो बोर्ड राख्न हामी अहिले सक्सेस भएको छ। अब चाहिँ I hope भिजिटरहरू झुकिनु हुँदैन, अब चाहिँ होइन भेटा जानुपर्ने हुँदैन, उहाँहरूले चाहिँ यो बोर्ड हेरेर श्रम संस्कृति पार्क होइन सिधै जान सक्नुहुन्छ, त्यति नै भन्न चाहे। अनि प्रसाद दाईलाई चाहिँ एकदमै मैले मात्रै होइन पुरै हाम्रो टिमको तर्फबाट एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त, धन्यवाद।
ल साथीहरू, यति बेला यो श्रम संस्कृति बोर्ड जिरो पोइन्टमा राखिएको चाहिँ सहयोगी दाताको नाम यति बेला यहाँ भन्न चाहन्छु म, प्रसाद सिंह कम्फे लिङथेप धरान 16।
कम्फे लिङफेप
उहाँले चाहिँ रु 20,000 गर्नुभएको रहेछ।
20,000 सहयोग गर्नुभएको थियो यो स्ट्यान्डहरूको लागि विशेष।
ए कुल खर्च भनेको चाहिँ 19,500 यो अनि कुल खर्चमा भने घटाएर हो।
500। ओहो, उहाँको चाहिँ 500 रुपियाँ अझै बचत छ।
के छ राजी भनेपछि 20,000 उहाँले दान गर्नुभयो यो बोर्डको लागि चाहिँ।
यस्तो भयो। यो चाहिँ अलिकति के भयो भने ठ्याक्कै हामीले अब एस्टिमेट 20,000 भनेको थियौँ। यो बोर्ड चाहिँ मैले डिजाइन गरेको विशेष त्यहाँ आरा धरान फोटो स्टुडियो अगाडि पनि राखेको थियौँ। धेरैले मन पराउनु भयो क्या, त्यो आउँदै हेर्दै सेल्फी हान्दै। अनि यही कुराहरू म साथीभाइहरूलाई भनिराखेको बेला रिमा, हाम्रो रिमाजीले काउन्टरमा बस्नुहुन्छ, उहाँले पनि मन पराउनु भएर ल यो त राख्नुपर्छ है भन्ने कुरो गर्नुभयो। अनि मैले पनि यही सोचिरहेको थिएँ क्या, यो चाहिँ अब ठ्याक्कै जिरो पोइन्ट अनि तल तिनकुने गेट अनि जस्तै भेरेटारदेखि आउँदा आउँदै त्यो वेमा अब पानमारादेखि आउँदा पनि उतापट्टि यो चारै कुनामा राखियो भने चाहिँ पक्कै पनि पर्यटकहरूको लागि यो घुम्नु आउनेको लागि चाहिँ सही ठाउँ होइन, श्रम पार्क सही गन्तव्य भइरहेको अवस्थामा उहाँलाई हेर्नलाई आउनलाई सहज हुनेछ। जस्तै श्रम पार्क त छ, त्यहाँभित्र के छ त भन्ने कुरो होइन धेरैलाई अब थाहा छैन। यो बोर्ड देखेर चाहिँ पक्कै पनि एकमुष्ट होइन डिजाइनै यस्तो खालको गरिएछ, त्यहाँनिर सबै सकभर समेटिएको छ होइन। त्यहाँनिर चाहिँ अब गोर्खा चौतारी, आरा धरान होइन, यता रोज गार्डन, रक गार्डन, श्रमदान चौतारी, यहाँ के के छ त, के के हेर्न पाइन्छ त भनेर ठ्याक्कै यो बोर्ड हेरियो भने चाहिँ सबै खुलस्त खुल्ला रूपमा थाहा हुनेछ।
कुरा थाहा हुनेछ।
अनि यो चाहिँ धरानको अब यसरी चोक चोकमा गल्ली गल्लीमा होइन, आजभन्दा केही वर्ष अगाडि यो ठाउँमा एकजना पर्यटक नआउने ठाउँमा अहिले दिनको 300-400 500 1000जना भित्रिरहँदा त अझै यो बोर्डहरू त जताततै राख्नुपर्छ। यो त भर्खर एक ठाउँ सुरु हुँदैछ, अझै अघि भने तिनकुने गेटमा पनि योभन्दा ठ्याक्कै डबल ठुलो ठुलो एउटा बोर्ड होइन राख्नु पर्यो, ताकि पर्यटकहरूलाई यसरी आउँदा आउँदै गाडीदेखि देख्दा ओहो यो पार्क त यहाँ रहेछ घुमेर जाउँ न भन्ने एउटा होस् क्या। जस्तै अस्ति पार्कमा कस्तो मान्छेहरू पनि आउनुभयो भने माथि निशानेदेखि तल देखियो अरे क्या, अब के बन्यो भन्यो त्यो उनीहरूलाई, गाडीमा आइरहेछ के बन्यो भन्यो, अनि ठ्याक्कै भानुचोक ओर्लेर सोध्दै सोध्दै आउँदा चाहिँ श्रम पार्क रहेछ भनेर त्यसरी घुम्नु आइरहनु भएको रहेछ। भनेपछि यस्तो खालको बोर्डहरू जताततै अति आवश्यक लोकेसनको लागि होइन, भित्र के छ भन्ने सबै जानकारी पनि हुन्छ। यहाँनिर पल्लोपट्टि धरान उपमहानगरपालिकाले सानो बोर्ड चाहिँ राख्नु भएको रहेछ, तर त्यो चाहिँ अलिक देखिएन। हामीले अलिक ठुलै बनाउनु खोजेको, तर फेरि यो खुल्ला ठाउँमा पुग्दा त अलिक सानो नै देखियो।
हजुर
6 बाई 4 को स्टुडियो अगाडि सानो ठाउँमा त ठुलै देखिन्छ, तर यो ठुलो ठाउँमा चाहिँ अलिकति सानो पो देखियो।
हजुर
दिपेश सर।
हुन्छ, thank you so much, धेरै धेरै धन्यवाद राज सर।
ओके, ल हस्, हुन्छ, धन्यवाद।
हस्।
ल।